Sewaro Sewaro Sewaro. Welcome everyone to Asewaro Lunga USA.
Sewaro Mangali Maya Subba.
सेवारो।
Mangali Maya सुब्बाले चाहिँ यहाँ रोटी बनाउँदै हुनुहुन्छ है।
कत्रो रोटी बनिरहेछ यहाँ।
धारिलो रोटी। यसमा के के लागेको छ हौ?
यसमा पिठो र नि चिज अलिकति लगाइदिएको नानीहरूलाई नि खानुको लागि।
ए, पिठो र चिजको यस्तो बनाएर चाहिँ उसले टोटिला मेकर
अलिकति
यो
नानीहरूलाई खुवाउनुको लागि यस्तो गरिदिएको मैले।
हातले ड्याङ्गै छेडिहाल्यौ त, अलिकति साइडदेखि देखाउन। यसरी चाहिँ यिनले बनाउँदैछिन् चिजहरू हालेर हो, नानीहरूलाई चिजको गन्ध लगाउँदै हो।
आज बिहानको छ मिठो।
हाम्रो खाजा चाहिँ यस्तो छ। अब यहाँ टमाटरको ल्यात्ते छ यहाँ है, टमाटरको ल्यात्तेसँग अहिले खानुपर्छ।
रोटी
रोटी चाहिँ यी यस्तो बनाउनु,
पातलो बनाउनु पर्छ अनि मात्रै मिठो हुन्छ, न त बाक्लो मिठो हुँदैन।
बाक्लो त ढेँडो खाएको जस्तै हुन्छ नि हैन। रोटी पातलो, मलाई पनि पातलो मनपर्छ। तपाईहरुलाई चाहिँ कस्तो मनपर्छ है त? सक्यो अहिले, अब खाएको हामी बनाउनु पर्छ ल।
हजुर। ल,
खाएको भिडियो बनाउनु पर्छ है। अब हाम्रो यो टोटिला मेकर, यो चाहिँ कति नम्बरको हो यो हाम्रो टोटिला मेकर?
8 हो कि 12 हो? 8 को होला।
यो 8को होला, तर अस्ति हाम्रो दुईटा फेलिसक्यो नि बिग्रियो। हाम्रो चाहिँ अब रोटी पोल्ने यस्तो दुईटा चाहिँ अब खाइसक्यो। अब फेरि यो तेस्रो नम्बरको चाहिँ चलिराखेको छ। तपाईहरुलाई अहिले फेरि हामी मुकब्याङ गरेर देखाउँछौँ है त, यो कस्तो हुँदो रहेछ ल मङ्गलीमा।
हुन्छ।
ल सबैलाई फेरि अघि सेवारो है।
सेवारो छ फेरि सेवारो।
अघि पोलेको होइन तिमीले?
अघि मैले पोलेको रोटी यस्तो छ।
अघि पोलेको रोटी यस्तो छ, बिहानको खाजा खाइनेछ, बज्दैछ त पडाक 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 गर्दै। अब पनि खाइन्छ हामी।
अब भने खाने कति बज्यो?
सुरु गर्नु, हाम्रो रेकर्ड गर्नु।
गर्नु त पर्छ त। खाएकै।
ए खाएको ल, त्यहाँ माथि बलिरहेको छ छैन फेरि के हुन्छ भने धेरै जसो साथीहरूको चाहिँ फेरि मुकबाङ गर्दाखेरि नि, मुकबाङ गर्दाखेरि त्यहाँ पर अन नगरिकन ड्याम कि ड्याम ड्याम कि ड्याम खाएको खाएकै होइन, अनि भरे ला भिडियो त सेभै भएन भन्ने धेरैको चाहिँ साथीहरूको सल्लाह सुझाव आएको छ होइन। त्यसैले गर्दाखेरि बा हाम्रो पनि भइरहेको छ कि 1 मिनट जति त भइसक्यो, ए भएछ, रेकर्ड भइराखेको रहेछ है। ल ल फेरि पनि सेवारो भन्दै अब थाल्यौँ ल। ए खाइसकेको तिमीले?
म त खाइसकेको।
ल अब यो फेरि के के लगाएको छ अरे यसमा तिमीले?
यसमा चाहिँ नि आटा र चिज अलिअलि लगाइदिएको नानीहरूलाई खानु।
ए आटा र चिज छ। यम्मी,
यो चाहिँ टमाटर मसिनो र तिते लगाएको। कस्तो भयो?
मिठो होला।
मिठो छ।
अलिअलि खिरिया पनि खिरियाएको छ।
केले? अचारले?
अचारले अलिकति खिराएको छ।
यो अचार अनि यो मसिनो टमाटर हो नि त, कुनै काँचै नपरेको त्यो बेला।
खोइ थम्बनेल त बनाइएको छैन, थम्बनेल बिनैको बनाउनु यो भिडियो, यस्तै रोटीसँगको बनाउनु।
थम्बेल अनि यो रोटी सिस्काएर बनाउनु न अनि अचार त अर्को।
ल्याउ ल्याउ ल्याउ।
कफी पनि
कफी पो रहेछ त हौ, जुस चाहिँ ल्याउनु पर्ने,
खाने हो,
म्याङ्गो जुस भयो होस्।
खाना ल्याइदिनु। यो नखाने भन्नुभयो अनि त्यही भएर। रोटी त यस्तो तरिकाको छ नि, ठुल्ठुलो बनाएको मैले। खाना जुस ल्याइदिनु सस।
होस्, यो कफीसँग तातो तातै खाउँ। हाम्रो यस्तै छ है, खाँदाखेरि नबोलिकन खानु भन्छ। आज चाहिँ धेरैको नबनाउँ ल, दुईटा रोटीको मात्र बनाऊ।
खाँदा किन नबोल्नु, नबोली खानु खुसी खुसी।
हामीलाई त पहिला आमाले गाली गर्थ्यो, तिमीहरूलाई गर्दैन थियो?
केमा हौ?
चुप लाएर खाऊ, खाने बेलामा बोल्नु हुँदैन भन। त्यही भएर म चुप लाएर खान्छु। आमा बाउहरूले सिकाएको हुन्छ पहिला, बाउहरूले भन्दैन आमाहरूले सिकाउँछ त्यस्तो कुरा। फेरि हाम्रोमा चाहिँ म बाउले सिकाउँछु, आमाले सिकाउँदैन नि। तिमीले सिकेको त रहेछौ, खाने बेलामा नबोलिकन खानु भन्ने हो नि।
ए हो,
सक्छु खानु
खाऊ न खाऊ।
भयो। भिडियो धेरै लामो हुन्छ क्या, भिडियो धेरै लामो हुन्छ, त्यही भएर कम्ती कम्ती भिडियो। भिडियो धेरै बनाउँदाखेरि पनि उयो हुन्छ नि त,
के
आफ्नो च्यानलमा धेरै भिडियोहरू हुन्छ।
राम्रो हुँदैन भनेको?
भिडियो
आजको बिहानी पखमा हामीले रोटीको खाजा खाइरहेको छ।
रोटीको खाजा खाएको होइन, च्यानलमा धेरै भिडियो भयो भने पनि अरू भिडियोसमा भ्यू कम्ती जान्छ। आफ्नो भ्युवर्सले चाहिँ नि हेर्नु पाउँदैन नि त, एउटै खालको मात्रै भिडियो भएको भएकै हुन्छ अनि ए यसको यस्तै खालको मात्र रहेछ हौ भन्ने।
कति छिटो खाइसक्नु भयो यो मङ्गेला?
यो रोटी छिटो छिटो खाने खालको, ढिलो खायो भने पक्रिन्छ।
अघि पो अलिक अरट्याउँथ्यो त, अहिले त निक्लेको छ त यो। अघि निकाल्नु भन्दा डह्रो थियो नि त। अहिले सुरुमा त डह्रो थियो नि।
अघि यसरी गर्दाखेरि यसरी चेरप चेरप गरेर भाँचिन्थ्यो, अब चन्का होइन लाबर जस्तो हुन्छ चमडा, अनि अघि नै खानुपर्थ्यो। क्यामेरा बनाउँदा ओर्दा ढिलो भयो। सबैलाई सम्झिराखेको छौँ है हामीले संयोग युट्युब च्यानल युएसए र आसेवारो लुङ्गा युएसएदेखि म हर्कपाल सुब्बा, यिनी मङ्गली,
म मङ्गली थलाङ
यिनी चाहिँ थलङ, म चाहिँ संयोग। ए मेरो त सकेछ, जाउ ल्याएर आऊ फेरि एउटा ल्याउने।
खाने भनेर ल्याइदिन्छ। कति खाने?
भयो।
खाएको मात्रै खानु न, नखाएको त्यही खानु।
अचार पनि फेत्ते फेत्ते, अचार पनि फेत्ते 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 भएको अचार फेत्ते। अब
यो अचार कस्तो मिठो छ, कति धेरै मिठो छ हौ।
मिठो।
मलाई चाहिँ मिठो लाग्छ हैन,
मसिन मकै गर्छ क्या।
खिर आउँछ पनि हो मसिन
तपाईँले खिर आउँछ भन्दा त्यो हरियो खालको हुन्छ नि मसिनमा पाएको हो, त्यस्तो पनि थियो नि त, त्यो भएर।
ल रोटी बजाइयो आज चाहिँ, रोटी बजाइयो।
यो डोलडोलो चाहिँ नखानु क्या, त्यो भएर तपाईँलाई खिर आयो जस्तो लाग्यो।
हाम्रो खोइ त हाम्रो त दाल पनि छैन, झोल पनि छैन, खालि अचार र रोटी मात्रै हुन्छ है मुकब्याङ।
कतिवटा छ? तिनवटा, उता एउटा छ।
गरिबको मुकब्याङ हेरिदिनु होला भनेर चाहिँ अस्ति कसले लेख्नु भएको थियो हाम्रै साथीहरूले। गरिबको मुकब्याङ यो पनि हाम्रो दुईटा होइन, अचार र उयो मात्रै छ नि, रोटी मात्रै, गरिब।
यस्तो रोटी आमाइ खानु।
फेरि मनको चाहिँ धनी नि हामी
ए
होइन, धनको गरिब भए पनि मनको चाहिँ फेरि हामी चाहिँ धेरै धनी हो। बोल्न चाहिँ के के बोल्दै रेकर्ड गरिरहेको म, भिडियो चाहिँ बनिरहेको छ है छैन। धेरै फेरि खेर मात्रै जाने यत्रो रोटी। दिपा बहिनीको, दिपा फुड लभर दिपा बहिनीको पनि मजाले खाएर बिचरा, भरे भरे त रेकर्डिङै भएन अरे।
लास्टमा
धेरैवटा मुकबाङ गर्ने बहिनीहरूको म मजाले हेर्छु नि त। यता अनुपा तामाङ म्यामको पनि त्यस्तै भएको थियो अरे। अनि उता एकजना प्रेरणा टी लामा भन्ने बहिनीको पनि अहिले त्यो बहिनीको पनि आउनु छोडेको छ, उसको पनि त्यस्तै भएको थियो अरे। धेरै मुकबाङ गर्नेहरूको चाहिँ नि त्यस्तै भएको छ अरे भिडियो, मैले सुनिरहन्छु भिडियोमा।
खाने।
भयो किन हौ सरम लाग्छ।
अब सरम लाग्छ।
अब यति नै छ, अब त्यो नखाउ ल, कि खाने तिमी? म त भयो, म तिनवटा, म त तिनवटा खाइसकेँ, तिनवटा चारवटा जस्तो खाइसकेँ।
अब आउनु भयो भने खाजा खान्छ, आएन भने भोलि काममा जान्छु खाजा। यहाँ छ त, लाएर खानु न त्यो भयो।
त्यो के भने सोरेर खाएको चाहिँ मिठो हुन्छ जहिले पनि, थाहा छ।
सफलले अचार देऊ न भनेपछि यति लगाएर।
खै मेरो उता टिस्यु पेपर च्यातेर ल्याऊ, टिस्यु पेपर बिनै पो मुकबाङ गरिएको छ हौ। लु
अब यसलाई यसो गरेर खानुपर्छ है।
हाम्रो चाहिँ अब रोटीको मुकब्याङ, रोटीको खाजा सक्यो।
रोटीको खाजा खाएको भिडियो यहाँहरूलाई चाहिँ कस्तो लाग्छ हैन? सबैले कृपया हाम्रो भिडियोलाई यसरी नै माया गरिदिइराख्नुहोला। मेरो चाहिँ अब मिक्स भिडियोहरू आउँछ, कहिले खाएको, कहिले नाचेको, कहिले गाएको हैन, विभिन्न कुराको चाहिँ भिडियोहरू आउँछ। तपाईहरुले साथ दिइराख्नु भएको छ। मेरो दुईटै च्यानलमा त्यसरी आइराखेको छ भिडियोहरू। पहिला पहिला चाहिँ अब वाच टाइमहरू पुरा चाहिएकोले गर्दाखेरि दिनमा दुईटा एउटा जस्तो गरेर भिडियोहरू हाल्थेँ लामो लामो। अहिले चाहिँ वाच टाइमहरू हैन ब्यालेन्स भइरहेको छ। त्यसैले गर्दाखेरि हाम्रो भिडियो चाहिँ सबैको हेर्नुपर्ने हुन्छ। भिडियो सबै साथीभाइहरूको चाहिँ भिडियोहरू हामी चलाइदिइराखेको छौँ, चलाउँछौँ है। दुईटा च्यानल चाहिँ अब मेरोदेखि चाहिँ अब रेगुलरली हप्ता हप्तामा चाहिँ एउटा एउटा भिडियो आउने गर्छ। कृपया हाम्रो भिडियोलाई यसरी नै हैन माया गरिदिइराख्नुहोला। तपाईहरुको पनि च्यानलहरूलाई भिडियोहरूलाई हामी माया गरिदिइराख्नेछौँ है। र आजको हाम्रो यो खाजा खाँदै गरेको रोटीको खाजा खाँदै गरेको भिडियो चाहिँ तपाईहरु समक्ष ल्याएको छौँ। के कस्तो भयो होला है, प्रतिक्रिया दिनुहोला है। तपाईहरुको प्रतिक्रिया सल्लाह सुझाव जहिले पनि हाम्रो शिरमाथि रहनेछ भन्दै आजको लागि हामी बिदा चाहन्छौँ। म हर्कपाल सुब्बा,
मङ्गली थलङ।
ल सेवारो, टाटा, बाई बाई, फेरि भेटौँला।
सेवारो। ए खाना।
Thanks for watching Asewaro Lunga USA. Please subscribe us for more videos. Thank you, thank you, thank you.